The opportunity that has given us today.
अनि हामी परमेश्वरलाई पनि धन्यवाद चढाउन चाहन्छौँ यो अवसर दिनुभएको लागि।
We've just heard from the Word of God, and it's true, it's all about Jesus.
अनि हामीले भर्खर पनि परमेश्वरको वचनबाट हेरेको छौँ, जुन चाहिँ सत्य छ र यो सबै चाहिँ परमेश्वरको बारेमा पनि छ।
And it's also all about serving God and His kingdom.
अनि यो चाहिँ हामीले परमेश्वरको राज्यलाई अनि परमेश्वरलाई सेवा गर्ने विषयमा पनि थियो।
So today I just want to do a couple of things. Firstly, I just want to honor you guys.
अनि म केही कुराहरू यहाँनिर भन्न चाहेँ। सर्वप्रथम चाहिँ म तपाईँहरूलाई एउटा आदर गर्न चाहन्छु।
So I'm just going to ask my team to stand up.
अनि उहाँको टिमलाई उहाँले उभिन अनुरोध गर्दै हुनुहुन्छ।
And we just want to honor you guys. So we just want to clap our hands together and thank.
धन्यवाद दिँदै हुनुहुन्छ स्वागतको निम्ति। Thank you very much.
Yeah, you guys can sit down. So secondly, I just want to honor, in the Bible it talks about honoring your spiritual leaders.
अनि बाइबलमा चाहिँ त्यहाँ लेखिएको छ कि तपाईँको आत्मिकी अगुवाहरूलाई चाहिँ तपाईँले आदर गर्नुपर्ने कुराहरू।
You know, the Bible says honor your father and mother in the Lord.
अनि बाइबलमा भनिएको छ, तिम्रो आफ्ना बाबु र आमालाई चाहिँ तिमीले आदर गर परमेश्वरमा भनेर।
Because if you do that, you will flourish in your land. It also says you will flourish in everything you do.
अनि जब त्यसरी तपाईँ गर्नुहुन्छ, तपाईँ चाहिँ सबै कुराहरूमा चाहिँ एकदमै अन्त हुनुहुनेछ।
That's why I just want to invite our team to come join me here.
उहाँले आफ्नो टिमलाई बोलाउँदै हुनुहुन्छ।
And we just want to give a little...
बाइबलले भन्दछ, जसले मबाट पिउँछ त्यसले चाहिँ कहिले केही खाउने छैन भनेर।
So we've got a little bottle with our church name, Passion Church.
उहाँले चाहिँ आफ्नो चर्चको नाम लेखेको बोतल ल्याउनु भएको छ।
So we pray that when you drink from this,
अनि हामी प्रार्थना गर्दछौँ, हामीले चाहिँ यसबाट पिउने छौँ उहाँहरूले चाहिँ।
जब जब उहाँले योबाट पिउनुहुन्छ नि, तब तब उहाँले चाहिँ हाम्रो परिवार चाहिँ युकेमा पनि छ भनेर उहाँले सम्झिनुहुन्छ।
आमेन।
आमेन। हुन्छ, यो आउनुहोस्, हामी ताली बजाउँछौँ हाम्रो स्वर्गमा। हुन्छ, अब ठिकै छ होला, म गर्छु। बस्नु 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 सर, हजुरहरू बस्नु।
ए हस्।
हुन्छ, त्यसै गरी म हाम्रो यहाँ आदरणीय हाम्रो पास्टर बुवा आकाश तथा हाम्रो पास्टरनी आमालाई पनि म यहाँ आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। आउनुहोस्, हामी ताली बजाउँछौँ। Let's invite our Pastor Akash and Pastor Nima. हामी उहाँहरूको जीवनको लागि हामी धन्यवाद भन्न चाहन्छु है। परमेश्वरले उहाँहरूलाई यहाँ तपाईँहरूको सेवाको लागि उहाँहरूले खटाउनु भएको छ है। अनि जुन ठाउँमा चाहिँ लिडरहरू, अगुवाजनहरू चाहिँ एकदमै स्वास्थ्यमा हेल्थी, सबै कुरामा हेल्थी भएको हुनुहुन्छ नि, त्यो मण्डली पनि हेल्थी हुँदछ। आमेन। अनि उहाँहरूको सबै कुराको जिम्मेवारी चाहिँ उहाँहरूको मात्र होइन, तर तपाईँहरूको पनि हो। आमेन। अनि मैले अघि भने नि, बाइबलमा हेर्नुहोस्, आफ्नो आमा र बुवालाई आदर गर्नु लेखेको छ नि त। अनि बाइबललाई हेर्ने भने शारीरिक फिजिकल आमा बुवाको हामी एउटा पद, एउटा रोल हामी देख्दछौँ, तर त्यो साथसाथै बाइबलमा चाहिँ के पनि लेखेको छ त, एउटा स्पिरिचुअल फादर एन्ड मदर। अनि उहाँहरू चाहिँ तपाईँहरूको के हुनुहुन्छ त? स्पिरिचुअल फादर मदर हुनुहुन्छ। अनि बाइबलले के भन्दछ भने स्पिरिचुअल फादर र मदरलाई तपाईँले आदर गर्न सिक्नुभयो भने, स्पिरिचुअल फादर मदरलाई तपाईँले भित्री रूपदेखि उहाँको लिडरसिपलाई चाहिँ तपाईँले परमेश्वरले उहाँको जीवनमा एउटा अभिषेक, एउटा बोलावट हालिदिनु भएको छ, र त्यो बोलावटलाई तपाईँले भरोसा गरेर अघि बढ्नुभयो भने चाहिँ बाइबलले के भन्दछ भने सबै कुरामा परमेश्वरको असल फेभर चाहिँ तपाईँहरूको जीवनमा सदा सर्वदा रहिरहनेछ भनेर। आमेन। हुन्छ, आउनुहोस्, हामी ताली बजाएर हाम्रो पास्टर बुवा पास्टर आमालाई हामी धन्यवाद गर्नेछौँ। हुन्छ, त्यसै गरी हामी हाम्रो यही मण्डलीको हाम्रो एल्डर बुवा र एल्डरली आमा, हाम्रो उमेश फ्यामिलीज्यूलाई पनि हामी ताली बजाएर हामी स्वागत गर्नेछौँ। आउनुहोस्। हुन्छ, त्यसै गरी हाम्रो डिकन सबिनज्यू र हाम्रो डिकन आमालाई पनि हामी बोलाउन चाहन्छौँ।
फ्यामिलीलाई पनि म अगाडि आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। हाम्रो राजेश ब्रदर अनि हाम्रो सिस्टरलाई पनि आइदिनुको लागि हामी अनुरोध गर्नुहुन्छ। आउनुहोस्, हामी ताली बजाउनेछौँ। हुन्छ, हेर्नुहोस् त, मैले यो कुरालाई अलिक जोड दिनु पर्छ। मैले चाहिँ उहाँ चाहिँ एकदमै महत्त्वपूर्ण, उहाँ चाहिँ तपाईँभन्दा एकदमै खतरा, त्यो मैले भन्न चाहेको होइन यहाँ। तर एउटा मण्डली चाहिँ, असल मण्डली चाहिँ त्यो मण्डली हेल्थी छ कि छैन भन्ने कुन तरिकाले थाहा हुन्छ थाहा छ? जुन मण्डलीमा चाहिँ आदर सम्मान हृदयमा हुन्छ नि त्यो मण्डलीले चाहिँ वरिपरिको समाजलाई पनि आदर गर्न सिकेको हुँदछ, आफ्नो प्रभुले खटाउनु भएको अगुवाहरूलाई पनि आदर गर्न सिकेको हुँदछ। र त्यो साथसाथै हामीलाई जीवन दिनुहुने परमेश्वरलाई पनि आदर गर्न सिकेको हुन्छ। आमेन। अनि त्यसै गरी म तपाईँहरूको अगाडि के राख्न चाहिरहेको छु भने होइन, म चाहिँ के विश्वास गर्दछु भने उहाँहरूले आफ्नो जीवन परमेश्वरलाई सुम्पिनु भएको छ। परमेश्वर, म तपाईँको मण्डलीलाई म सेवा गर्नेछु र म सधैँभरि गरिरहनेछु भनेर उहाँहरूले आफ्नो जीवन दिनुभएको छ। हेर्नुहोस् त, अनि उहाँले त त्यो नगर्दा पनि हुन्थ्यो नि त, हो कि भन्नुहोस् न। उहाँले किन गर्नु, नगर्दा पनि हुन्छ, तर उहाँले चाहिँ आफ्नो हृदय दिनुभएको छ। प्रभु, म तपाईँको जनहरू चाहिँ तपाईँमा बढेको होस् प्रभु भनेर उहाँले आफ्नो दिनुभएको छ। हाम्रो डाक्टर प्रकाश, हाम्रो आकाश तामाङज्यू, हाम्रो एल्डर उमेशज्यू, हाम्रो डिकन, सम्पूर्ण हाम्रो राजेश, सम्पूर्ण परिवारले उहाँहरूले जीवन दिनुभएको छ वर्षौँसम्म। अनि म तपाईँहरूलाई, तपाईँहरू सक्नुहुन्छ भने मसँग खडा भइदिनुको लागि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। अनि हामी सबैजना ताली बजाएर उहाँहरूको डेडिकेसन, उहाँहरूको कमिटमेन्टको लागि हामी उहाँहरूलाई धन्यवाद भन्नेछौँ। आउनुहोस्। त्यसै गरी हामी उहाँहरूको लागि हामी प्रार्थना पनि गर्नेछौँ ल, हामी उहाँहरूको लागि प्रार्थना पनि गर्नेछौँ। अनि तपाईँहरू सक्नुहुन्छ भने हामी उता मण्डलीमा चाहिँ हामी के गर्छौँ भने हामी चाहिँ we love to honor people, होइन? हामी चाहिँ मण्डलीमा हामी एकअर्कालाई हामी आदर गर्न हामी सिकेको छौँ उता। अनि चाहे उहाँहरू लिडर अगुवा नै होस् या वा चाहे चर्चमा आउने मानिसहरू नै होस्, उहाँहरू अब कसैले वचन प्रचार गर्न आँट्नु भएको छ भने चाहिँ हामी सबैजना खडा भएर हामी ताली बजाउँदछौँ उता कि। अब अगुवाजनहरूको लागि मात्रै होइन, तर सम्पूर्ण मण्डली परिवारको लागि। किनभने बाइबलले के भन्छ भने होइन, एकअर्कालाई आदर गर्नु भनेको छ। हेर्नुहोस् है, आदर भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हो। संसारमा चाहिँ हामी आदर कमी रूपमा पाउँदछौँ, तर मण्डलीमा चाहिँ आदर एकदमै धेरै होस्। आमेन। एकअर्कालाई आदर, हेर्नुहोस्, साथीभाइलाई आदर, एकअर्कालाई आदर, ठुलोले सानोलाई आदर, सानोले ठुलोलाई आदर, कति राम्रो है। अनि हामी उहाँहरूको लागि हामी प्रार्थना गर्नेछौँ। अनि तपाईँहरू सक्नुहुन्छ भने त्यहीँबाट तपाईँहरू हात तन्काउनु होला। हामी पनि यहीँबाट उहाँहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ कि परमेश्वरले उहाँहरूको जीवनमा अझै प्रशस्त आशिष खनाउनु भएको होस्। परमेश्वरले उहाँहरूको पारिवारिक जीवनमा पनि उहाँको प्रशस्त आशिष खनाउनु भएको होस्, सबै कुरामा सफलता पाउनु भएको होस्, ताकि उहाँहरूको सफलताद्वारा हाम्रो जीवनमा पनि परमेश्वरको महान काम भएको होस्। आमेन। अनि मेरो प्रार्थना तपाईँ हामी सब सम्पूर्ण मण्डलीलाई त्यो आउनुहोस्, हामी उहाँतर्फ हामी हाम्रो हातहरू हामी उहाँहरूतर्फ हामी तन्काउनेछौँ अनि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी सबैजना हामी मुख खोलेर परमेश्वरलाई धन्यवाद दिँदै उहाँहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। Let's pray together right now. सर्वोच्च जीवित परमेश्वर, हामी तपाईँ कहाँ आउँदछौँ परमेश्वर, हामी यहाँ तपाईँको दास छोराछोरीहरूको लागि हामी प्रार्थना गर्न चाहन्छौँ परमेश्वर। जसरी परमेश्वर तपाईँले तपाईँको मण्डली परमेश्वर यस ठाउँमा स्थापित गर्नुभएको छ परमेश्वर पिता सुनाकोटीमा, र जसरी यो मण्डलीबाट परमेश्वर यो सुनाकोटीको ठाउँमा महान काम हुनुपर्नेछ परमेश्वर, तपाईँले आफ्नो दासहरूको हृदयलाई तपाईँ देख्नुहुँदछ, आफ्नो दासहरूको परमेश्वर उहाँहरूको कमिटमेन्ट, उहाँहरूको सेक्रिफाइस, उहाँको जिम्मेवारी, रेस्पोन्सिबिलिटीलाई तपाईँ देख्नुहुँदछ परमेश्वर। उहाँको सबै कुरामा परमेश्वर तपाईँले उहाँहरूलाई सफलता दिनुभएको होस्, सबै कुरामा तपाईँले प्रशस्त आशिष बनाउनु भएको होस्। दुश्मनले ल्याउन खोज्ने हरेक नराम्रो कुराहरूलाई हामी तोड्दछौँ येशू ख्रीष्टको नाममा। दुश्मनले ल्याउन खोज्ने उहाँहरूको परिवार जीवनमा कुनै कुरा छ भने सबै हामी तोड्दछौँ येशू ख्रीष्टको नाममा। र परमेश्वर तपाईँको भरिपूर्णता हामी उहाँहरूको जीवनमा हामी घोषणा गर्दछौँ, उहाँहरूको जीवनमा हामी बोल्दछौँ येशू ख्रीष्टको नाममा। र परमेश्वर यहाँ तपाईँको मण्डली हुनुहुन्छ परमेश्वर, जो जति यो मण्डलीको सदस्यहरू हुनुहुन्छ उहाँहरूले पनि आफ्नो जीवन तपाईँलाई सुम्पनु भएको छ परमेश्वर पिता। यो सम्पूर्ण मण्डलीमा परमेश्वर तपाईँको परमेश्वर आशिष तपाईँले खनाउनु भएको होस् परमेश्वर पिता। यो मण्डलीमा परमेश्वर यस्तो आशिष तपाईँले खनाउनु भएको होस् कि परमेश्वर यो वरिपरिको समाजले पनि यो मण्डलीको सदस्यहरूलाई देखेर छक्क परेको हुन् परमेश्वर पिता। उहाँको जीवनमा सफलता देखेर छक्क तिमीहरूको जीवनमा यस्तो भयो, कसरी तिमीहरूको जीवनमा यस्तो भयो भनेर। अनि उहाँहरूले भन्न सक्नुभएको होस् कि परमेश्वरले मेरो जीवनमा मलाई आशिष दिनुभएको छ, त्यसै कारणले यस्तो भयो भनेर। परमेश्वर, उहाँहरूको जीवनमा तपाईँको हामी आशिष बोल्दछौँ, उहाँहरूको जीवनमा तपाईँको सुरक्षा बोल्दछौँ। र परमेश्वर, उहाँहरूको जीवनमा आज उपरान्त परमेश्वर पिता सफलताले सधैँ सर्वदा उहाँहरूको जीवनमा परमेश्वर तपाईँको सफलता रहेको होस् र तपाईँको ज्ञान बुद्धि रहेको होस् र तपाईँको शक्ति आएको होस् परमेश्वरमा। परमेश्वर, हामी तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद भन्न चाहन्छौँ। परमेश्वर, सम्पूर्ण बिन्ती प्रार्थना तपाईँमा नै राख्दै माग्छौँ छोटो बिन्ती तपाईँको उच्च पवित्र प्रभु येशू ख्रीष्टको नाममा। र सबैले भन्नेछौँ, आमेन, आमेन, आमेन। आउनुहोस्, हामी ताली बजाउनेछौँ हाम्रो लिडरहरू सबैको लागि। हाम्रो लिडरहरू हुनुहुन्छ, हाम्रो राजेश ब्रदर, हामी सम्पूर्ण परिवारलाई धन्यवाद दिन्छौँ। Thank you so much. हजुर, धेरै धेरै धन्यवाद। यस्तो हुन्छ कि हाम्रो ट्रान्सलेसनको कुरामा चाहिँ अब कतिपय चाहिँ हामी नेपालीमा, अब इङ्ग्लिसमा चाहिँ एउटा शब्द हुन्छ, नेपालीमा चाहिँ त्यसलाई तन्काउनु पर्छ कि। अनि उहाँ हाम्रो पास्टर न्यामाले।